नमस्कार, म जितपुर रेडिमेड व्यवसाय सङ्घको अध्यक्ष प्रकाश गिरी र आज चाहिँ म तपाईहरुलाई हैन, आम जितपुरवासी र जितपुरका व्यापारीहरूलाई म रेडिमेड व्यवसाय सङ्घको अध्यक्ष भएदेखि के के सकारात्मक कार्यहरू गरेँ या के के नकारात्मक कार्यहरू मद्वारा भयो हैन, त्यसको विश्लेषण गर्नेछु हैन र तपाईहरुलाई जानकारी गर्नेछु है। 2017 अप्रिल 14 मा म फर्स्ट टाइम जितपुर रेडिमेड व्यवसाय सङ्घको अध्यक्ष बनेको हैन, निवर्तमान अध्यक्षको रोहबरमा, उद्योग वाणिज्य सङ्घको अध्यक्षको रोहबरमा हैन र आम व्यापारीहरूको रोहबरमा। र त्यसपछिबाट अगस्त 17, 2017 मा हामीले बाढी पीडितहरूलाई सहयोग गरेका थियौँ हैन, चामलहरू लगेर हैन। त्यसपछि 2018 14 डिसेम्बरमा चाहिँ हामीले एवेरनेस प्रोग्राम, ड्रग एडिक्सनको एवेरनेस प्रोग्राम हामीले केयर भिजन स्कुलमा पार्टिसिपेट गरेका थियौँ हैन। त्यसपछि मार्च 17, 2018 मा चाहिँ हामीले ट्राफिक म्यानेजमेन्टको बारेमा पहल गरेको थियौँ जितपुरमा हैन। र 22 मार्चमा चाहिँ हामीले विभिन्न ठाउँमा, जितपुरको विभिन्न ठाउँमा हामीले ट्राफिक बोर्ड्सहरू इन्स्टल गरेका थियौँ हैन। र त्यसपछि अप्रिल 10 मा हामीले क्लिनिङ प्रोग्रामहरू चलाएका थियौँ साँधे टोलको फिल्डमा हैन। 2017 कै कुरा हो यो, 18 को कुरा हो यो। त्यसपछि 18 अप्रिलमा चाहिँ फर्स्ट टाइम हामीले जितपुरको हाइवेको बारेमा मैले व्यक्तिगत रूपमा र हाम्रो समितिले कुरा निकालेको, यो हाइवेलाई जति सक्दो चाँडो बनाउनु पर्यो भनेर हैन। र सेप्टेम्बर 29 मा चाहिँ हामी फर्स्ट टाइम न्युज पेपर्समा आयौँ हैन। त्यसको लागि म रञ्जनजीलाई एकदम धन्यवाद दिन चाहन्छु हैन। उहाँको सहयोगले हामी हाम्रो समिति र हाम्रो रेडिमेडको पहिचान हामीले नेसनल रूपमा कायम राख्यौँ हैन, त्यो न्युज पेपरको माध्यमबाट, साझेदारी दैनिकबाट हैन। त्यसपछि विभिन्न किसिमको मिटिङ्सहरू एटेन्ड गर्ने, पार्टिसिपेट गर्ने हैन, चाहे त्यो वाणिज्य सङ्घको होस्, वाडाको होस् या कुनै सोसियल वर्करको होस्, त्यसमा हामी पछि हटेको छैनौँ हैन। र सेप्टेम्बर 10, 2020 मा फेरि हामी रेडियो आकाशवाणीमा हाम्रो इन्टरभ्यू भएको थियो सडककै बारेमा हैन। त्यसमा पनि हामीले विभिन्न किसिमको कुराहरू निकालेका थियौँ हैन। 21 मार्चमा हामीले मास्क डिस्ट्रिब्युट गरेका थियौँ हैन, त्यति बेला कोरोना कालमा थियो हैन। त्यसपछि अगस्त 20 मा पनि हामीले विभिन्न पब्लिक एवेरनेस प्रोग्रामहरूमा पार्टिसिपेट गऱ्यौँ। अगस्त 10, 2020 मा हामीले कलैयाको आइसोलेसनको बारेमा हामीले कुरा निकालेका थियौँ हैन। त्यसमा पनि हामी सफलता हासिल गऱ्यौँ, त्यसलाई सरसफाइको अभियान चलायौँ हैन। 2021 मा चाहिँ हामीले टोयलेटको बारेमा कुरा निकाल्यौँ र त्यो टोयलेटमा पनि हामीले सफलता हासिल गरेका छौँ हैन। र केही छुटेका कुराहरू भन्नुपर्दा जस्तै कि नाला सरसफाइदेखि लिएर सडकको सरसफाइ, लकडाउनमा फँसेका व्यक्तिहरूलाई कसरी रिटर्न बोलाउनेदेखि लिएर चामल बाँड्ने, मास्क बाँड्ने हैन, घर घरमा पुर्याउने हैन, यी यस्ता डिफ्रेन्ट डिफ्रेन्ट कार्यहरूमा म, मेरो समितिहरू कम्प्लिटली एक्टिभ छन् हैन। र अहिलेसम्म हामीले जति पनि कार्यहरू गरेका छौँ त्यसमा वाडाले पनि सहयोग गरेको छ, उद्योग वाणिज्य सङ्घले पनि सहयोग गरेको छ हैन, तथा यहाँको भरभर लाग्नेले पनि सहयोग गरेको छ। यो मैले एक्लै गरेको कार्य पनि होइन हैन। र सबैको माया ममताले गर्दा हामी यो लेभलसम्म पुगेको हौँ र म 4 वर्षसम्म अध्यक्ष बन्न सफल भएको हुँ। र यो बिचमा मैले सायद धेरै नराम्रो कुरा पनि सायद गरेको होला हैन, त्यो अब त्यसको त कुरा के भन्ने के भन्ने, तर हालसम्म याद भएको कुरा चाहिँ यति हो। र उद्योग वाणिज्य सङ्घको चुनाव लगत्तै हामीले रेडिमेड सङ्घको पनि चुनाव गराउने सोच बनाएका छौँ हैन। र हालसम्म मैले अरू कार्य जोड्नु पर्दा चाहिँ मैले जितपुरमा कम्प्लिटली हैन त्यो चन्दा उठाउने सिस्टम चाहिँ ब्यान गरिदिएको छु हैन। र हामीले पनि कुनै चन्दा उठाउँदैनौँ हैन, समितिहरूले पनि कुनै चन्दा उठाउँदैन जितपुरबाट। यो नन प्रफिट अर्गनाइजेसन भनौँ यसलाई हैन। हामीले एउटा सहमतिको वातावरण बनाएर यो सङ्घ संस्था चलेको हो हैन, यसमा कसैको बेनिफिट पनि छैन। र हाम्रो समितिका उपाध्यक्ष, सचिव, महासचिव हैन, कोषाध्यक्ष तथा अन्य सदस्यज्यूहरूले सम्पूर्णले एकदम राम्रो काम गर्नुभएको छ। उहाँहरूकै भनौँ न, उहाँहरूको नै कोलाबोरेसनले गर्दा हामी सक्सेसफुल भएका हौँ हैन। र आशा छ यो वातावरण जुन सम्पूर्ण जितपुरवासीहरूले बनाइदियो एउटा रेडिमेड संस्थालाई चलाउनको लागि हैन, त्यो कायम रहनेछ हैन। भोलि म रहौँ नरहौँ पनि त्यो संस्था एकदम राम्ररी चलोस् हैन भन्ने आशाका साथ म तपाईँहरूबाट बिदा लिन्छु। जय नेपाल,